देशमा जन्मली। वावा भन्नुहोस् है, अहिले वावा नभनेको भरे घरमा गएर रुममा गएर फेरि साथीहरूले के भएछ भन्नुहुन्छ। फेरि पनि आउन भानु यो देशमा जन्मली, फेरि पनि आउन भानु यो देशमा जन्मली, जोडिदेऊ न नेपाली मनलाई कवितामा भाव दर्शाई, फेरि पनि आउन भानु यो देशमा जन्मली। रुन्छिन् आमा सधैँ आँसु सुकिसक्यो। रेवन्त सर, रुन्छिन् आमा सधैँ आँसु सुकिसक्यो, पग्लिएर हिउँ सारा हिमाल सुकिसक्यो। रुन्छिन् सधैँ नेपाली आमा आँसु सुकिसक्यो, पग्लिएर हिउँ सारा हिमाल सुकिसक्यो। फेरि पनि आउन भानु यो देशमा जन्मली, जोडिदेऊ न नेपाली मनलाई कवितामा भाव दर्शाई। धन्यवाद। यस तनहुँ सेवा समाजको दोस्रो तेस्रो अधिवेशन हाम्रा अग्रज साथीहरूले भनिसक्नुभयो, धेरै पुरानो संस्था, त्यसको साथै तनहुँको एउटा रमणीय स्थलको बारेमा पनि अग्रज राजेन्द्र सरले भनिसक्नु भएको छ। विगत आज भन्दा पनि भोलि 20 गते भानुभक्त जयन्ती र विगत कुवेतमा दशकभन्दा अगाडिदेखि नै यस भानु जयन्ती कार्यक्रम अन्तर्राष्ट्रिय साहित्य समाज कुवेत अनेसासले गर्दै आइरहेको थियो। विगत धेरै स्रष्टाहरू यस साहित्यमा कलम चलाउने स्रष्टाहरू जोडिनु भएको थियो र उहाँहरू आफ्नै जन्मभूमि फर्किसक्नु भएकोले गर्दाखेरि यस भानु जयन्ती र हामीले विभिन्न कार्यक्रमहरू अनेसासको उसमा गर्दै आइरहेका थियौँ। लक्ष्मी जयन्ती, काव्य प्रवाह जस्ता साहित्यमा कलम चलाउने साथीहरू नेपाल गइसकेकोले गर्दाखेरि यो पल्ट तनहुँ सेवा समाज साथै अग्रज राजेन्द्र बिराईज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो ठाउँ अझै पनि साहित्यमय बनोस् कुवेत। र म यो स्टेजबाट फेरि पनि सम्झन चाहन्छु, साहित्यमा कलम चलाउने अनेक व्यक्तित्वहरू हुनुहुन्थ्यो अनि शासक लगायत विभिन्न सङ्घ संस्थामा पनि। सर्वप्रथम त म मनोज मनसुन काफ्लेज्यूलाई सम्झन चाहन्छु। धेरै स्रष्टाहरू जानुभएको छ। त्यसै गरी पछिल्लो समयमा अमर खड्का, त्रिलोचन बस्याल, हिमाल नेउपानेज्यू, बद्री बैरागी जस्ता साहित्यहरू नेपाल गइसक्नु भएकोले गर्दाखेरि यो कार्यक्रम अनेसासले गर्न पाएन। पक्कै पनि तपाईँहरू साहित्यमा कलम चलाउनुहुन्छ भने अनेसास कुवेत छ। आज धेरै वर्ष पछाडि मैले फेरि हाम्रो यहाँ देखेँ, मैले स्रष्टा हुनुहुँदो रहेछ, राम्रो वाचन गर्नुभयो उहाँले साधु सन्दर्भमा। उहाँलाई पनि म अनेसास कुवेतमा हार्दिक स्वागत गर्दै म अर्को एउटा रचना छ त्यो वाचन गर्दै तपाईँहरूमाझ पुनः पनि यस तनहुँ सेवालाई यो अवसर दिएकोमा विशेष धन्यवाद दिँदै रेवन्त सर, जुन दिन यो शिरमा टोपी नहोला, सम्झ त्यो सास तिम्रो नहोला। जुन दिन यो शिरमा टोपी नहोला, जुन दिन यो शिरमा टोपी नहोला, सम्झ यो साथ तिम्रो नहोला, सम्झ यो साथ तिम्रो नहोला। जुन दिन यो शिरमा टोपी नहोला, सम्झ यो साथ तिम्रो नहोला। पक्कै एक्लो भएको महसुस हुन्छ होला सबैजनालाई। रणोज सर, एक्लो पक्कै हुन्छ। महसुस हुँदैछ कति एक्लो भए, कति मन दुखेर लथालिङ्ग भए। महसुस हुँदैछ कति एक्लो भए, महसुस हुँदैछ कति लथालिङ्ग भए। जुन दिन यो शिरमा टोपी नहोला, सम्झ यो साथ तिम्रो नहोला। मरेको छु म यो बिरानो देशमा, मरेको छु म यो बिरानो देशमा, उठाउन आउल्यौ यो सास नहोला, उठाउन आउल्यौ यो साथ नहोला। जुन दिन यो शिरमा टोपी नहोला, सम्झ यो साथ तिम्रो नहोला। प्राय समुद्र किनारमा हामी बसेकै हुन्छु। समुद्री किनारमा तिमीलाई मैले देखेँ, छुन भनी गएको त्यो छालले बगायो। समुद्री किनारमा तिमीलाई मैले देखेँ, समुद्री किनारमा तिमीलाई मैले देखेँ, छुन भनी गएको त्यो छालले बगायो, छुन भनी गएको त्यो छालले बगायो। जुन दिन त्यो शिरमा टोपी नरहला, सम्झ यो साथ तिम्रो नहोला। यो फोटो हेरेर आमा भन्छन् मलाई, रेवन्त सर, यो फोटो हेरेर आमा भन्छन् मलाई, आऊ बाबु फर्की नेपाली भूमिमा। यो फोटो हेरेर आमा भन्छन् मलाई, यो फोटो हेरेर आमा भन्छन् मलाई, आऊ बाबु फर्की नेपाली भूमिमा, आऊ बाबु फर्की नेपाली भूमिमा। जुन दिन यो शिरमा टोपी नहोला, सम्झ यो साथ तिम्रो नहोला। हामी प्रवासमा छौँ, हाम्रो मातृभूमि नेपाल झन्डा अति नै मर्माहत हुन्छ। यो झन्डा फरफराउँदै बिदेशी भूमिमा, राजेन्द्र सर, यो झन्डा फरफराउँदै बिदेशी भूमिमा, नेपाली भएर विश्व चिनाओ, नेपाली भएर यो विश्व चिनाओ। जुन दिन यो शिरमा टोपी नहोला, सम्झ यो साथ तिम्रो नहोला, नेपाली भएर विश्व चिनाओ। हजुर धन्यवाद सम्पूर्ण।